र तपाईँ हाम्रो बिचमा यो मन्टेसरी एउटा प्रशिक्षकको रूपमा प्रशिक्षक गौतमले तपाईँ हाम्रो बिचमा बिरबल अकबरको एउटा कथाबाट सुरु गरेर हामीलाई अभिभावकलाई पनि एउटा नाच्ने बाध्य बनाउनु भयो, अतिथिहरूले पनि ताली पड्काउने बाध्य बनाउनु भयो। र अब शिक्षा कस्तो खालको शिक्षा हामीले निर्माण गर्न जरुरी छ अथवा राज्यले यो शिक्षालाई कस्तो शिक्षालाई ध्यान दिन जरुरी छ भन्ने ढङ्गबाट जसरी हामीलाई पनि एउटा कौशलता, हामीलाई पनि इच्छा, आशा र एउटा भरोसा चाहिँ हामीले अगाडि बहस र छलफल गर्नुपर्ने जसरी माध्यम एउटा उहाँले बनाउनु भएको छ। खास गरी तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुरलाई शैक्षिक हबको रूपमा कसरी विकास गर्न सकिन्छ, यहाँ रहेका ती विद्यालयहरूलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ र भविष्यका कर्णधार विद्यार्थी उत्पादन कसरी गर्न सकिन्छ भन्ने लक्ष्य उद्देश्यका साथ हामी अगाडि बढेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले त्यही ढङ्गको निरन्तर कार्यक्रमहरू ल्याउने र हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। हामी ताते ताते गरी अगाडि बढ्ने हाम्रो जमर्को भइराखेको छ र हामीले यति बेला एउटा हामीले कानुनहरू निर्माण गर्ने एउटा कानुन निर्माणको आधारका वर्षका रूपमा लिए तापनि हामीले सामाजिक रूपमा, भौतिक रूपमा र विभिन्न खालका क्षेत्रगत हिसाबले चाहे त्यो अहिले फेरि हामीले बिचमा कोरोना महामारीसँग पनि हामी लड्नुपर्ने, भिड्नुपर्ने अथवा त्योसँग पनि सङ्घर्ष गर्नुपर्ने बेला हामी थुप्रै एउटा चेपमा पऱ्यौँ र त्यो बिचमा पनि हामीले कानुन निर्माण गर्नेदेखि लिएर विकास निर्माण गर्नेदेखि लिएर थुप्रै शैक्षिक हबका रूपमा कसरी विकास गर्न सकिन्छ र यहाँको रहेको शैक्षिकलाई गन्तव्यसम्म कसरी पुर्याउन सकिन्छ र भविष्य कर्णधार विद्यार्थी कसरी उत्पादन गर्न सकिन्छ भन्ने ढङ्गबाट हामी तुलसीपुर उपमहानगरपालिका अगाडि बढेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। खास गरी यो जुन लक्ष्यका साथ, जुन उद्देश्यका साथ खोलिएको छ नयाँ वर्ष 2078लाई एउटा पावन अवसरमा आगमन भएसँगै जसरी यो मन्टेसरीको एउटा सुरुवात गरिएको छ, यो मन्टेसरी अन्य मन्टेसरी सरह नभइकन यसलाई एउटा परिमार्जनको रूपमा, विकसित रूपमा, यसलाई आधुनिक रूपमा र यसलाई एउटा संस्कार संस्कृति र यहाँका सम्पदा विभिन्न खालका भाषा भूषी हामीले सिकाउने एउटा थलोको रूपमा र यहाँ बच्चालाई एउटा अनुशासन कसरी चाहिँ सिकाउन सकिन्छ अथवा अन्य मन्टेसरीका विद्यार्थीभन्दा फरक विद्यार्थी कसरी बनाउन सकिन्छ, यो बेबी जोन एकाडेमी स्कुल मन्टेसरी स्कुलका विद्यार्थी भन्ने कुरा तपाईँहरूको शिक्षकको हातमा रहनेछ र सम्पूर्ण अभिभावकको हातमा रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज मलाई अत्यन्तै खुसी लागेको छ, किनभने म यहाँको एउटा युवा तथा खेलकुद विकास समितिको संयोजकको हैसियतले, एउटा राष्ट्रिय स्तर खेलाडीको हैसियतले मैले बारम्बार भन्ने गरेको छु, हाम्रो तुलसीपुर उपमहानगरपालिकालाई एउटा स्पोर्ट सिटी हबको रूपमा पनि हामीले विकास गर्न गइरहेका छौँ। यो विकासको एउटा नामाकरण मात्र गरेर हुँदैन, हामीले थुप्रै बोर्डिङहरू अथवा थुप्रै स्कुलहरूबाट यसको सुरुवात गरौँ। हामीले भनेका छौँ, हामीले एक खेलकुद मैदान, हामीले एक विद्यालय, एक स्पोर्ट टिचर, हामी एक स्पोर्ट टिचर भनेका छौँ र हाम्रा थुप्रै लक्ष्यहरू, त्यस्ता लक्ष्यहरू छन्। हामीसँग हुँदा हुँदै पनि हामीले त्यो कार्यान्वयन गर्न सकेका छैनौँ। हामीले नीतिगत रूपमा चाहिँ हामीले अगाडि सारे तापनि अहिले थुप्रै बोर्डिङहरू आफ्नो विद्यालयमा एउटा प्राइभेट टिचर राखेर अगाडि बढ्नुभएको छ। हामीले यी विद्यालय, चाहे त्यो सरकारी विद्यालय होस्, चाहे त्यो प्राइभेट चाहिँ एउटा विद्यालय होस् अथवा प्राइभेट शिक्षालय होस्, कहीँ न कहीँबाट हामीले साझेदारी कार्यक्रम अगाडि बढाउने र ती विद्यार्थीहरू चाहे त्यो नृत्य कलाको माध्यमबाट, संस्कृतिको माध्यमबाट होस्, चाहे त्यो खेलकुदको विभिन्न खालका आत्मरक्षाका निम्ति अथवा खेलाडीहरूको चाहिँ एउटा स्वच्छता एउटा अपनाउनका निम्ति ती खेलाडीहरूलाई पनि हामीले अझ विकास गर्दै लैजानुपर्छ र हामी जो धेरै नाच्छ त्यो धेरै बाँच्छ भन्ने एउटा लक्ष्य उद्देश्य हामी अगाडि बढ्नुपर्छ। सुरुमै मन्टेसरीमा आउन बित्तिकै नाचेर, किताब पढेर, बल खेलेर, यहाँ चाहिँ थुप्रै चाहिँ खेलको मनोरञ्जन लिएर अतिरिक्त क्रियाकलाप गरेर यी बच्चाहरूको भविष्य एउटा उज्जवल हुन सक्छ भने अभिभावकले पनि सोच्ने बेला आएको छ। अभिभावकले पनि यी कार्यलाई चाहिँ ध्यान दिनुपर्ने आवश्यक छ, यो अभियानलाई साथ दिन जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। खास गरी यो ग्रिन अरूको चाहिँ स्कुलले अलिक फरक खालको चाहिँ एउटा सामाजिक व्यक्तित्वको हिसाबले अथवा शैक्षिकको रूपको हिसाबले थुप्रै विद्यार्थी उत्पादन गर्ने र विभिन्न खालका सामाजिक कामहरू कार्यहरू गरिराखेको कुरामा हामीले देख्ने गर्छौँ र हामीलाई पनि बारम्बार यो कार्यक्रमहरूमा समावेश गर्ने खालको अथवा सहभागी हुने खालको वातावरण अथवा निमन्त्रण गर्नुहुने ग्रिन अरिनको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो बिचमा आएको 2078 साल पावन अवसरमा सबैलाई चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त।